बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको करिब 2 सातापछि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति यस्तो छ। प्रधानमन्त्री बालेन्द्र शाह ब्याङ्क ब्यालेन्स 1 करोड 46 लाख रुपियाँ, पत्नीको नाममा 190 तोला सुन चाँदी हिरा लगायतका गरगहना, काठमाडौँमा 5 आना जग्गा, धनुषामा 1.25 बिघा जमिन, महोत्तरीमा 9 बिघा जमिन। अर्थमन्त्री स्वर्णिम वाग्ले ब्याङ्क ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ, सुन 45 तोला, विभिन्न 9 ठाउँमा गरी 12 करोड 75 लाखको घर जग्गा, 1 लाख कित्ताभन्दा बढी सेयर। परराष्ट्र मन्त्री शिशिर खनाल सुन 22 तोला, चाँदी 25 तोला, नगद 10 लाख रुपियाँ, ब्याङ्क ब्यालेन्स करिब 13 लाख रुपियाँ। काठमाडौँको टोखामा 6 आना जग्गा। गृहमन्त्री सुदन गुरुङ ब्याङ्क ब्यालेन्स 61 लाख रुपियाँ, सुन 89 तोला, चाँदी 6 केजी। कानुन मन्त्री सोभिता गौतम ब्याङ्क ब्यालेन्स 10 लाख 50 हजार, सुन 15 तोला, चाँदी 9 तोला, हिरा 1 तोला। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ काठमाडौँमा 6 आना जग्गा, 15 तोला सुन, 50 तोला चाँदी, नगद मौजात झन्डै 75 लाख रुपियाँ। भौतिक मन्त्री सुनिल लम्साल नगद 90 लाख रुपियाँ, सुन 30 तोला, चाँदी 50 तोला। शिक्षा मन्त्री सस्मित पोखरेल सुन 25 तोला, चाँदी 100 तोला, ब्याङ्क मौजात 4.5 लाख। उद्योग मन्त्री गौरी कुमारी यादव काठमाडौँमा 3 तले घर, काठमाडौँमै 3 ठाउँमा जग्गा, 180 तोला सुन, 2 केजी चाँदी, 9 लाख ब्याङ्क ब्यालेन्स। श्रम मन्त्री रामजी यादव 80 तोला सुन, 150 तोला चाँदी, 70 लाख ब्याङ्क ब्यालेन्स। सङ्घीय मामिला मन्त्री।